हावाले झारेको पातलाई सबैले कुल्चिन्छन् नानी। शीतल त मेरो साथी मात्र हो। यो समाजले कुनै ठाउँमा केटा र केटी गफ गरेर बसेको देख्यो भने नराम्रो सोचिहाल्छ नानी। हो, हामी पनि त्यही भित्र पर्यौँ। हुन त यो समाजको मुख कसले थुन्न सकिन्छ र?
तपाईँले भन्नुभएको कुरा ठिक हो भाउजू। अनि त्यो राम चाहिँ के भएको भाउजू? अझै पनि मुनाको पछि पछि लागेर हिँडेछ। कमसेकम आफ्नो इज्जतको त ख्याल गर्नुपर्छ।
हामीले यस्तो कुरा सोच्नु हुँदैन नानी। बिचरा राम र मुना त बच्चैदेखिको साथी मात्र हो।
मैले तँलाई कति भन्नु हँ, गाउँलेका कुरा नसुन भनेर। ल ठिक छ, हाम्री बुहारी र शीतलको हिमझिम चलेकै हो रे, अनि तँलाई चाहिँ के भयो नि? उमेरको केटाकेटी हुन्, बोल्दैमा हाँस्दैमा के नै फरक पर्छ र?
केटो त सहर गएर झ्याप्पै मोटाएर आएछ त।
के गर्नु यार, सहरको हावापानीले मेरो त रूपै फेरियो यार।
बादलमा हराएको चरी जस्तै भएको छु दाइ। खै किन हो किन, हिजोआज मलाई साह्रै एकान्त मनपर्छ।
बरु सिधै मुनाको याद आछ भन्न, दुनियाँथरी कुरो गरेर किन बस्छस् तँ? हेर राम, समयअनुसार बदलिन सिक्नुपर्छ। हुनु त पहिलेभन्दा धेरै परिवर्तन भएको छ, तर मैले भनेको कुरो त बुझिस् नि।
मुनालाई बिर्सिदे, मुनालाई नसम्झी भन्नु खोज्नु भएको होला, होइन त दाइ?
काका, तपाईँलाई धेरै गाह्रो भएको छ हो?
हो बुहारी, हिजोआज धेरै गाह्रो भएको छ मलाई। यतिखेर मेरो मुना भइदिएको भए कति सहज हुन्थ्यो होला नानी।
काका, केही चिन्ता नगर्नुहोस्, म तपाईँलाई तातो बनाएर ल्याइदिन्छु।
नानी, घरमा पकाएर खाने केही छैन। हिजो अलिकति कोदाको पिठो थियो, सकि नसकी खोले पकाएर खाएँ। आजदेखि त केही पनि छैन। के गर्नु नानी, मुनाले सहरबाट पैसा पठाइदिएर रहेछ है, त्यो पैसा पनि त्यो शीतलले लगिदियो। त्यो पैसा भइदियो भए त अलिअलि स्वास्थ्य चौकी गएर उपचार गर्थेँ नानी। साह्रै गाह्रो भइरहेछ, आफूसँग एक पैसा छैन, के गर्ने होला नानी।
मुनाले पैसा पठाएर शीतलले पैसा लिएर गयो रे भनेपछि मुना गएको एक महिना भएको छैन। मुनाले कसरी पैसा पठाउन सक्छ? कतै मुनालाई त्यो हरिले नराम्रो काममा त लगाएको छैन?
बुहारी, के भयो? तिमी त टोलाएर बस्यौ त।
केही भएको छैन काका, तपाईँ आराम गरेर बस्नुहोस्, म स्वास्थ्य चौकी गएर औषधि लिएर आउँछु।
हो नानी, उपचार गर्ने पैसा पनि छैन।
काका, तपाईँ चिन्ता नगर्नुहोस्, मुनाले पैसा पठाएपछि दिँदा पनि हुन्छ। अहिले तपाईँलाई औषधिको खाँचो छ, म गएर औषधि लिएर आउँछु, तपाईँ चिन्ता नगरी बस्नुहोस्।
हस्।
हरि दाइ, एकैछिन यहाँ आउनु त, तपाईँसँग केही कुरा गर्नु छ।
किन राम? ल भन।
हरि दाइ, म पनि सहर जानु पर्यो, मलाई पनि एउटा राम्रो काम खोजिदिनु न।
तैँले कस्तो कुरा गरेको राम? तँ किन सहर जानु पर्यो? बाउको सम्पत्ति जति भने नि छँदैछ। अब त सुती सुती पो खानुपर्छ त। तँ जस्तो मान्छेले काम गरेर हुन्छ?
किन सम्पत्तिले खान दिन्छ र दाइ? तपाईँले त राम्रो काम मिलाइदिन्छ भनेर पो भनेको त, नत्र किन भन्थेँ र?
हे राम, पैसा कमाउन त छोरी मान्छे भएर जन्मिनुपर्छ, अनि मात्रै कमाइन्छ पैसा, बुझिस्?
मैले तपाईँको कुरा अलि बुझिनँ नि दाइ। छोरी मान्छेले भन्दा छोरा मान्छेले काम धेरै गर्न सक्छ अनि पैसा पनि मजाले कमाउन सक्छ, तर काम चाहिँ पाउनुपर्छ।
हे राम, छोरी मान्छेले जस्तो छोरा मान्छेले काम गर्दैन। अब हेर्दै जा राम, त्यो मुनाले जस्तो यो गाउँमा पैसा कमाउने कोही पनि हुँदैन।
साँच्चै दाइ, मुनाले काम चाहिँ के गर्छ?
मुनाले सहरमा म्यानेजर काम गर्छ र त्यो कम्पनीमा सबभन्दा धेरै तलब त्यसैको हुन्छ। तँ हेर्दै जा, मुना दसैँमा घर आउँदाखेरि कस्ती भएर आउँछ, तँलाई के थाहा? त्यही भएर कोही कसैलाई पनि हेप्न हुँदैन भनेको। मुनाको साउनीले पेस्की पनि दिइसक्यो, त्यो पैसा मैले मुनाको बाउलाई दिइसकेँ।
तपाईँले मुनालाई कतै गलत ठाउँमा त काम लगाउनु भएको छैन? तपाईँले कुरा गर्ने तरिका किन फरक हुँदैछ? यदि मुनालाई तपाईँले गलत ठाउँमा काम लगाउनु भएको रहेछ भने म तपाईँलाई छाड्दिनँ, बुझ्नुभयो?
राम, यो तैँले के कुरा गरे? आजको दिनसम्म यो गाउँमा मेरो बारेमा नराम्रो कुरा सुनेको छस्? मैले त मुनाको बाउ छोरीको दुःख देख्न नसकेर सहर पठाएको।
ठिक छ, सहयोग गर्नु राम्रो कुरा हो दाइ, तर सहयोगको नाममा तपाईँले कतै मुनालाई नराम्रो काममा त लगाउनु भएको छैन? यदि तपाईँले नराम्रो काम लगाइदिनु भएको रहेछ भने म तपाईँलाई छाड्दिनँ, बुझ्नुभयो?
कतै यसले मुनाको बारेमा त थाहा पाएन। यदि मुनाको बारेमा यसलाई थाहा भयो भने त बर्बाद हुन्छ।
होइन है दाइ, साह्रै गरम भएपछि बसौँ क्यारे।
एकछिन पिसाउँ पिसाउँ भाइ, कति गरम भयो यो, पानी पनि नभएर होला।
बिसौँ दाइ बिसौँ ल। साह्रै गरम भयो दाइ, बसौँ। होइन है दाइ, हिजो आज यो गाउँमा के भइरहेको छ मैले त केही कुरो बुझिनँ।
के भइरहेछ र ईश्वर भाइ? मलाई त केही भए जस्तो लाग्दैन।
किन नहुने हो दाइ, त्यो पाल्दैन नेताको छोरीको पछि लाएर हिँडेको छ। अनि अर्को कुरा दाइ, चुनाव हारेदेखि त्यो नेता यो गाउँमा अनुहार देखाउन आएको छैन।
आओस् पनि कसरी, बजेट जति सबै त्यसको गोजीमै जान्थ्यो, अनि त्यस्ता मान्छेलाई हामीले जिताएर हुन्छ त भाइ?
अब आउने स्थानीय चुनावमा यो गाउँबाट वडा अध्यक्षमा म उठ्नु पर्ला दाइ। के मैले चुनाव जित्छु होला दाइ? यदि मैले चुनाव जितेँ भने यो गाउँमा एक घर एक धारा ल्याएर छोड्छु दाइ।
ए ल्याइस् तैँले, गाउँमा एउटा सानो झगडा भयो भने त 3 कोस पर भागेर अनुहार देखाउँदैनस्, तैँले विकास गर्ने। चुनाव जितेर गाउँको विकास गर्छु भनेर सपना नदेख भाइ।
ए दाइ, उता हेर्नु न, पाल्देनलाई त बुढीले कोठालोमा च्याप्प समातेर ल्याएछ त, किन होला?
हुन्दे भाइ, यो लोग्ने स्वास्नीको झगडामा हामी जानु हुँदैन। एकछिनमा मिल्छन्, एकछिनमा झगडा गर्छन्, हामी बिचमा बोल्नु मात्रै बेकार छ।
त्यसो भनेर कहाँ हुन्छ दाइ, गाउँठाउँमा दुःख अप्ठ्यारो पर्दाखेरि सहयोग त दाइ गर्नु पर्यो नि गएर।
यो दुःख सुख केही परेको होइन भाइ, लोग्ने स्वास्नीको झगडा हो। टपक्क जाउँ हिँड दाउरा बोक्न।
जाउँ दाइ जाउँ, यस्ता कुरा के गर्नु।
मैले काकालाई स्वास्थ्य चौकी गएर औषधि त लिएर आउँछु भने, मसँग त एक पैसा पनि छैन। हे भगवान, अब म कोसँग पैसा मागेर काकालाई औषधि लिएर जाने होला?
कल्पना, के भयो? किन आत्तिएर हिँडेकी?
केही पनि भएको छैन शीतल।
तिमीले मलाई किन झुट बोल्छौ कल्पना? तिम्रो बानी कस्तो छ भन्ने मलाई थाहा नभएको हो र? के भयो कल्पना, मलाई भन, म तिमीलाई सहयोग गर्छु।
यदि तिमीले मलाई सहयोगै गर्छौ भने तिमीसँग केही पैसा छ भने मलाई देऊ न, म तिमीलाई केही दिनपछि फिर्ता गर्छु।
मलाई फिर्ता गर्नु पर्दैन कल्पना, भन बरु तिमीलाई कति चाहियो पैसा, म दिन्छु।
मलाई धेरै पैसा चाहिएको होइन शीतल, जम्मा 500 भए पुग्छ।
ए 500 मात्र?
एकछिन।
बाबु, तपाईँले यो के गर्नुभएको? शीतलमाथि हात हालेर गल्ती गर्नुभयो।
हो, मैले गल्ती गरेँ यसलाई हात हालेर। अनि तपाईँले चाहिँ योसँग लागेर राम्रो गर्नुभयो होला होइन? घरको इज्जत, मान मर्यादा अनि बुवाको शिर उच्च बनाउनु भयो होइन? मैले सोचेको थिएँ भाउजू त आमाको एक रूप हो भनेर, तर आज आएर थाहा भए भाउजू त राक्षसको पनि रूप हुँदो रहेछ। तपाईँको जिन्दगी हो भाउजू, जसरी चल्न मन लागेछ चल्नुहोस्, तर हाम्रो घरको इज्जत र मेरो बुवाको शिर निहुर्याउने काम गर्नु भएछ भने यति कुरा सोच्नुहोस् भाउजू, तपाईँ हाम्रो परिवारबाट सदाको लागि मर्नुभयो।
बाबु, राम बाबु, एकैछिन पर्खिन्न, मेरो कुरा त सुनेर जानुस्।
तपाईँको केही कुरा सुन्नु छैन भाउजू।
मैले गर्दा आज तिमीले देउरलाई पनि हात उठायो है कल्पना।
यसमा तिम्रो केही गल्ती छैन शीतल। अहिले मलाई अलि हतार छ, म गएँ है।
कल्पना, लौ पैसा लिएर जाऊ।
भयो, परेन शीतल, अब म पैसा लाँदिनँ।
किन? यसै उसै त थाहा भइसक्यो, केही फरक पर्दैन, लौ पैसा लिएर जाऊ।
शीतल, तिमीलाई म यो पैसा चाँडै फिर्ता गरिदिन्छु है।
हस्। बिचारी भाटिया पनि कस्तो रहेछ।
कोरबी भाइ, किसी कोरबी भाइ।
खै मेरो हुनेवाला सौदा, बाहिर निस्की। सुने छैन क्या हो, निस्की।
किन के भयो? किन यसरी मेरो घरमा चिच्याएको? कसले छिटाउनु पर्यो? हँ,
खुकुरी देखाउँदैमा यो कान्छी तर्सिन्छ भनी ठानेको होला। तै भन्, तैँले मलाई बाटो बाटोमा किन बेइज्जत गरेकी?
तेरो बुढाले मसँग पैसा मागेर त्यो मुनालाई दिएको छ। तेरो पैसामा पैसा नमागेर कोसँग माग्ने त? तेरो बाउसँग माग्ने?
यसलाई पैसा दिएको बेलामा मलाई सोधेर दिएको थिइस्? अबदेखि पैसाको कुरा गरिस् भने राम्रो हुने छैन। तैँले यसैले पैसा दिएको होस्, यसैसँग माग, जे जे गर्नुपर्छ गर, ल्याइदिएको छु मैले। आइन्दा मसँग पैसा कुरा गर्ने होइन। अब त्यो पैसाको कुरा नमिलाइकन घर आउने होइन।
कस्तो लाग्यो त घाम पाल्दैन, पोलेको त छैन। यस्तै हुन्छ भनेर मैले पहिल्यै भनेको थिएँ। अब भन, पैसा कहिले दिन्छस्?
सबैको विश्वास गर्नु तर आइमाईको विश्वास नगर्नु भन्थ्यो, हो रहेछ। आजबाट मैले थाहा पाएँ।
आज तैँले राम्रो काम गरिस्।
यतिखेर त्यो मुलाको हालत कस्तो होला।
ओइ हरि भाइ, के हो दिउँसै झाप?
कस्तो कुरा गर्नुहुन्छ दाइ तपाईँ? खाने मुखलाई झुङ्गा लेखेछ, मलाई खान मन लाग्यो खाएँ।
पक्कै योसँग पैसा होला, यो बेला माग्यो भने यसले दिन्छ।
ए दाइ, तपाईँ किन नबोल्नु? चुप
हरि भाइ, मलाई केही महिनाको लागि मलाई 2000 पैसा चाहिएको छ, तिमीसँग छ?
2000 किन दाइ, 4000 लैजानु। आज पो छैन त, भोलि भयो।
थुक्क जड्या, तँलाई त मैले यस्तो राम्रो कुरो गर्दैछु, तँ चाहिँ मलाई नराम्रो कुरो गर्ने? अहिले एक थप्पड हानेर तैँले पुऱ्याइदिउँ ल, थाहा पाउलस्।
मैले त जिस्केर पो भने त दाइ, पैसा त म दिइहाल्छु। त्यही 2000 छ।